लास्ट इयरभन्दा एकदम राम्रो वृद्धि भएको छ। यसको लागि चाहिँ फेरि म सञ्चालक समिति व्यवस्थापनलाई धन्यवाद दिन चाहन्छु। र धेरै हामीले त अब छैन होला, अब यो एनएनसी जान्छ होला भन्ने पनि सोचेको थिएँ। हाम्रो 350मा किनेको, यति लामो समयदेखि किनेको, कहिले बोनस सेयर पाउँछ भन्छ, कहिले के पाउँछ भन्दा भन्दा बल्ल हामीले वाणिज्यसँग मर्ज भयो। हामी खुसी लागेको छौँ र यसले अझ प्रगति होस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। र जुन एजिएम भएको हामी खुसी लागेको छ, तर पनि हामी यति क्यापिटलभन्दा रिजर्भ बढी भएको वाणिज्य ब्याङ्क र यति राम्रो ब्याङ्कले एउटा साधारण सभा पनि समयमा कम्पनी एक्ट अनुसार गरिदिने अझ राम्रो हुन्छ। यसलाई पनि ध्यान दिनलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र जुन लाभांश वितरणको क्रममा अब यो लाभांश वितरण गरिने हाम्रो डिमान्ड गरेको छैन, यो कहिलेदेखि वितरण हुन्छ र कसरी गरिन्छ, यसबारे पनि केही जानकारी म अनुरोध गर्न चाहन्छु। सकेसम्म छिटो गरिदियो भने हामीलाई डिभिडेन्ड भनेको सानो लगानीहरूलाई राम्रो हुन्छ। यसबारे प्रश्न गर्नु म अनुरोध गर्न चाहन्छु। र जुन कार्यक्षेत्र विस्तारबारे उहाँको म के भन्न चाहन्छु, शाखाहरू विस्तार समयअनुसार चाहिन्छ। हाम्रो शाखाहरू अब 222टा भइसक्यो यो मसान्तमा, अब पौषमा यो पौष मसान्तमा 238वटा भइसक्यो, एटिएम 205वटा छ। मैले भन्न लागेको समयअनुसार यो ब्रान्चहरू चाहिन्छ, तर भएको ब्रान्चहरूलाई हामी तपाईँहरूले मोनिटरिङ गर्नु पऱ्यो। एटिएमहरू बिग्रेको हुन्छ ठाउँ ठाउँमा, एटिएमहरू हरेक, यसलाई पनि ध्यान दिनु विनम्र, किन अरू ब्याङ्कसँग हामी कम्पिटिसन जानु छ, यसलाई ध्यान दिनलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र कर्मचारी बारे पनि के भन्न चाहन्छु, कर्मचारी पनि अब पहिलाको वाणिज्य ब्याङ्कहरू धेरै चेन्ज त भइसक्यो, तर अझ पनि हामी समयअनुसार जान सकेको छैन जस्तो हामीलाई भान भएको छ। त्यस कारणले कर्मचारी सबै सुहाउँदो तालिम सुविधा दिनैपर्छ। तपाईँ तालिममा खर्च लास्ट इयरभन्दा 2 करोड चाहन्छु, अहिले 4 करोड 40 लाख खर्च भएछ। त्यो खर्च भएको अनुसारले प्रफिट देखिएको छ। तर कम्पिटिसनमा गएर अझ अरू ब्याङ्कसँग जान नसकेको भान भएको हुनाले समय सुहाउँदो तालिम सुविधाप्रति ध्यान दिनलाई म विनम्र अनुरोध चाहन्छु। र जुन हाम्रो सेयर लगानीमा हामीले यो श्रीराम सुगर मिलको 50 लाख लगानी छ, हाम्रो पनि यसमा सेयर छ। यत्रो धेरै लगानी भएको सेयरहरूलाई संस्थाहरू के भइरहेछ, श्रीराम सुगर मिल यसबारे कस्तो भइरहेछ, यसमा जानकारी तपाईँले दिनु पऱ्यो। ठुलो सेयर होल्डर हो नि, यसबारे प्रश्न गर्न म विनम्र अनुरोध गर्न चाहन्छु। यसमा के भइरहेछ, यत्रो हाम्रो लगानी छ, तर अरू हाम्रो सेयरमा त धेरै राम्रो लगानी भइरहेको छ। एउटा विज्ञापन खर्चमा हाम्रो विज्ञापन खर्च पनि लास्ट 1 करोड 81 लाखबाट एकैचोटि बढेर 3 करोड 40 लाख हुनुभएको छ। पक्कै ब्याङ्कको पर्फर्मेन्स राम्रो छ। मैले भन्न खोजेको के भने हामी भर्खर 12% डिभिडेन्ड दिँदैछौँ, अरू ब्याङ्कसँग कमसेकम जान्छौँ। यसलाई चाहिँ तपाईँहरूले समयमा कन्ट्रोल गऱ्यो भने योभन्दा नाफा बढ्छ। यसलाई पनि ध्यान दिन, किनकि धेरै बढेर जम्प गरेको हुनाले यो एडभर्टाइज, किन हामी त पुरानो ब्याङ्क हो, हामीलाई त्यति एडभर्टाइज चाहिएको जस्तो लाग्दैन। यसलाई पनि अलिकति ध्यान दिनलाई म विनम्र अनुरोध चाहन्छु। र जुन अघि अमित सरले पनि भन्नुभयो, हामीलाई चाहिँ यो क्यास मात्र होइन कि तपाईँ नेक्स्ट इयरदेखि क्यास प्लस बोनस सेयरलाई पनि ध्यान दियो भने हामी सानो लगानीहरूलाई केही इक्विटीहरू बढ्छ, त्यसले केही राम्रो हुन्छ। धेरै वर्ष हामी कुरेर आइरहेछौँ, हामीले त्यही सेयरमा हामी 10-12 किता सेयरमा हामी त्यतिकै छौँ। किन ठुलो ब्याङ्कमा भयो तर एकदम नगन्य रूपमा हामी सेयर होल्डर हौँ। त्यसलाई यसलाई चाहिँ नेक्स्ट इयर चाहिँ क्यास प्लस बोनस सेयर गर्ने हामी धेरै राम्रो हुन्छ। यसलाई पनि सञ्चालक समितिले विनम्र ध्यान दिनलाई म विनम्र अनुरोध गर्दै यस ब्याङ्कको योभन्दा प्रगति होस्, साधारण सभाको सफलता कामना गर्छु।